किनभने अलि देख्न सक्नुहुन्छ पानी सानी परेर चट्ट लगाएर एकदम देख्न सक्नुहुन्छ गार्डनमा, पछाडिको गार्डनमा आएको छु। नमस्ते नमस्ते नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला है। सो ग्यास फेरि पनि हेलो नमस्ते, welcome back to my new video. सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। So ours next day next vlog, स्वागत छ सबैजनालाई क्रेजी एसके भ्लग्समा। सो आज नेक्स्ट डे नेक्स्ट भ्लग अनि नयाँ दिन नयाँ सुरुवात लिएर आइसकेको छु त हजुरको साथमा। सो फाइनली भन्नुपर्दा आजको कुरा के कस्तो छ भनेपछि अलिकति कुनै अब यही त हो, ड्रेस लुक चाहिँ उयो हो, अलिकति भोइस चेन्ज मात्र हो है गाइस भन्नुपर्दा। त्यही भएको कारणले पनि अलिकति आजकल प्रब्लम भएको भएछ, अलि हेल्थ पनि राम्रोसँग काम गर्न सकेको छैन। त्यही भएको कारणले पनि अलिकति कुनै प्रब्लम भएको कारणले खासै भिडियो अपलोड गर्न मैले सकेको छैन। बाल देख्न सक्नुहुन्छ कति लामो बाल थियो, आजकल बालसाल काटेर एकदम सिम्पल भएको छ गाइस। एक्कासी बाल काट्नु पर्यो मा, यस्तो तनाव भयो कि अब के गर्ने, अब फेरि पाल्छु केही छैन। कुनै प्रब्लम भएको कारणले मात्र काटेको, होटलमा पाल्न न बाललाई अलाउड नदिएको कारणले मात्र यो बाल मैले उडाएको हो, नत्र त म उडाउँथेन। मेरो एक दोस्त आयो मेरो, फाइनली एकदम मिल्ने दोस्त आयो।
कौन है?
ये मेरा दोस्त है, हाई करो,
हाई,
बाय करो।
बाय।
रमाइलो मान्छे हो जे भए पनि ठिकै छ। ड्युटी यही हो उसको, बिहान 4 बजेदेखि ड्युटी हुन्छ, मेरो चाहिँ 12 बजे हुन्छ। सँगसँगै जे होस् अलिकति भन्नुपर्दा अलिकति साथीहरू मिल्ने मिल्ने नै छन्, धेरै जस्तो राम्रो राम्रो साथीहरू पनि छन्, त्यस्तो छैनन्। कुनै त यस्तो पारो सन्किन्छ नि गाइज भन्नुपर्दा, आमा भाषा पनि ल्याङ्ग्वेज पनि अलग छ नि त, यहाँको अलिकति डिफ्रेन्ट छ नि। गाडीको आवाजले पनि केही आउँदैछैन मेरो भोइस, त्यो भएको कारणले पनि अलिकति कस्तो छ भने यहाँको ल्याङ्ग्वेज अलि फरक छ क्या। धेरै जस्तो मान्छेलाई ल्याङ्ग्वेज आउँदैन यहाँको, तर मैले सिकिसकेँ। जे होस् अलिकति अनुभव गर्न, अलिकति केही कुराहरू भनौँ न, अलिकति केही नराम्रो कुराहरू त्यसलाई ट्याप्प टिप्न सक्ने भए। त्यही हो गाइस, फेरि भेटौँला। सो दोस्रो कुरा चाहिँ यो भन्न चाहन्छु कि I hope मेरो भ्लग के कस्तो लागेको छ, त्यही प्रतीक्षा र त्यही मैले कुनै बोल्न जानेको छैन भने एकदम कमेन्टमा राम्रोसँग लेखिदिनु होला, कस्तो कमजोरी छ के छ, त्यो कुराहरूलाई म सुधार गर्नेछु, सबै कुराहरूलाई ल्याउनेछु। र दोस्रो सर्वप्रथम यो कुरा चाहिँ भन्छु कि अबको 2-3 महिनाभित्रै म चट्ट लगाएर पोखरा ट्राभल्स गर्दैछु। पोखरा ट्राभल्स किन गर्दैछु भनेपछि अब त्यो त म अहिले भन्दैन, बिस्तार बिस्तारै भन्ने जाने नै छु। अहिले सबै कुराहरू खोल्यो भने अलिकति नराम्रो हुन्छ कि, त्यही भएर नराम्रो भन्दा पनि राम्रै हुन्छ हुन त, तर हजुरहरूलाई सरप्राइज दिनुपर्छ नि। त्यो भएको कारणले पनि म छिटै आउनेको 2-3 महिना या 4 महिना लागोस्, तर पोखरामा जाँदैछु। त्यसपछि हजुरहरूलाई एकदम बबाल सरप्राइज हुनेछ। त्यो हो गाइस, फेरि भेटौँला। अहिले ड्युटीमा जानुपर्छ, अलिकति कामसाम गरौँ, फेरि भेटौँला, बाई। गाइस फाइनली कामसाम सिद्धिएर चट्ट लगाएर यता पछाडितिर भिडियो बनाउन आएको छौँ, किनभने होटलभित्र अलिकति अलाउड छैन भिडियो है। त्यही भएको कारणले अलिक पछाडितिर अलिकति सानो क्लिप बनाऊ भनेर आएको छौँ। अहिले 3:30-4 बज्दैछ। त्यही हो गाइज, आज मौसम पनि एकदम चिसो चिसो मौसम लागिरहेछ, किनभने अलि देख्न सक्नुहुन्छ पानी सानी गार्डनमा, पछाडिको गार्डनमा आएको छौँ। एकदम होटल त ठिकै छ, तर देखाउन मिल्दैन कि अलिक क्यामेरा छ कि चारैतिर, त्यही भएको कारणले अलिकति मोबाइल अलाउड नभएको कारणले अहिले मोबाइल लिएको छौँ, त्यही भएको कारणले अलिकति गाह्रो नै हुन्छ। त्यही हो गाइज, आजकल खासै इन्टेन्स भिडियो त आइरहेको छैन, त्यही पनि मनोरञ्जन लिइदिनु होला साथीभाइहरू एकदम, किनभने अहिलेको लागि यो भाइले अलिकति आफ्नो के भइरहेछ डेली लाइफहरू भन्छ, पछि चाहिँ बिस्तारै प्र्याङ्क एकदम मनोरञ्जन भ्लग एकदम भनौँ न धेरै कुराहरू ल्याउनेछौँ है। म कोसिस गरिरहेको छु अहिले पनि, तर खासै भ्याइरहेको छैन कि, त्यही भएको कारणले अलिकति गाह्रो गाह्रो भइरहेछ।
एकदम अन्यथा नलिदिनु होला, एकदम मायाले एकदम सपोर्टका साथ हेरिदिनु होला भाइको भ्लग। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। भाइले भन्नुहुन्छ यही लुक्समा किन सधैँ आएको छ, तर देख्न सक्नुहुन्छ यही ड्रेस लाउनुपर्छ क्या। अहिले मेरो ड्रेस आएको छैन, भोलि पर्सि मेरो सेप कोट आउँछ, त्यही भएर त्यो सेप कोट आउँछ, 2-4 दिनभित्रै आउँछ। अलिकति अर्डर गरेको छु, त्यही भएर कारणले अहिले यही ड्रेस लाउनुपर्छ। किनभने एउटा दुईवटा ड्रेस मात्र मैले युज गर्छु कि, किनभने एक दिन एक, एक दिन अहिले ऊ ड्रेस पानी परेको कारणले खासै सुक्न सकेको छैन, त्यही भएर यही ड्रेस युज गरिरहेको छु। त्यही हो गाइज, एकदम माया सपोर्ट गर्न नभुल्नु होला। त्यही हो, देख्न सक्नुहुन्छ। त्यही हो गाइज, अब पछि यताउता देख्यो भने यतातिर पछाडितिर आउँछन् मान्छेहरू, त्यही भएर कारण अलिकति देख्यो भने कम्प्लेन गर्छन्, अलि मजा आउँदैन कि, फेरि सुन्न अलि मजा आउँदैन। राम्रो इमान्दारले राम्रोसँग काम गरौँ होइन, अरूको कुरा नसुनौँ भन्ने हिसाबले मात्र हो। अलि मान्छे आयो भने फेरि दिमाग चाट्छन्, यताउता लगाइदिन्छन् कुरा, त्यो भएको कारणले पनि आज अलिकति त्यस्तै छ। हात पनि भ्लग गर्दा गर्दा अलिकति गाह्रो नै हुन्छ कि, अहिले यति सानो उमेरमा पनि यस्तो शरीर भइसकेको छ, के गरौँ अब त्यस्तै छ। माया सपोर्ट गर्न नभुल्नु होला। फेरि नयाँ दिन नयाँ सुरुवात नयाँ हौसलाको साथमा भेटौँला। अहिलेको लागि यति भन्दै बिदा हुन चाहन्छु। हस् नमस्ते बाबा everyone, thanks for watching video, love you all, Jay Nepal, bye, take care.